जता हेऱ्यो त्यतै लालीगुराँस, कतै चाँप, कतै चिमालो, कतै सेतो गुराँस, फुलै फुलले ढाकिएको छ इलामको सन्दकपुर क्षेत्र। यही फुलै फुलमा रमाउनको निम्ति र यहाँको सुन्दर प्राकृतिक दृश्यको आनन्द लिन बाक्लो गरी पर्यटकहरू आउने गर्छन्। चैतको अन्तिम सातातिर सन्दकपुर क्षेत्रमा हिमपात भएसँगै आसपासका जङ्गलमा देखिएको रङ्गी बिरङ्गी दृश्यमा रमाउन बाक्लो गरी पर्यटक आएका छन्।
यो सिजनमा चाहिँ पहिलोपल्ट आएको छु र यो सिजनमा यति रमाइलो हुँदो रहेछ, यति मन चाहिँ अब खुसी हुने गरेको, किनभने यहाँनिर गुराँस पनि 3 दर्जनभन्दा बेसी प्रजातिको पाइँदो रहेछ। साथसाथै चाँपहरू लगायत अन्य बोट बिरुवाहरूको पनि दृश्य अवलोकन गर्न पाइँदो रहेछ।
रमणीय डाँडाकाँडा, पोखरी, जडीबुटी र चराचुरुङ्गीहरूको चिरबिर बीच मनमोहक देखिने रङ्गीन फुलका कारण त्यस क्षेत्रको पर्यटन गतिविधि बढेको छ। स्थानीय प्रयासमा होटल र होमस्टे खुल्ने क्रम बढेको छ। पाँचथर र भारतको दार्जिलिङसँग सीमा जोडिएको यो क्षेत्रमा ट्रेकिङ रुट निर्माणसहित पर्यटकको सहजताका लागि विश्रामस्थल, ससाना भ्यू टावर लगायतका पूर्वाधार निर्माण गरिएको छ।
यहाँ सेतो गुराँस, लाली गुराँस अनि दुई तिन जातिकै पाइन्छ यहाँ। अनि घोगे चापहरू पाइन्छ, अनि अरू रेड पन्डाहरू पाइन्छ, चराचुरुङ्गी, त्यसले गर्दा अरू पोखरीहरू पनि तिन चारवटा छ।
रङ्गीचङ्गी पनि देख्न पाइन्छ र डाँडाकाँडा पनि देख्न पाइन्छ र यस डाँडामा आउँदाखेरि एउटा सबै घुम्न आउनेलाई एउटा रमाइलो पनि देख्न पाउँछ।
यो क्षेत्रको जैविक विविधता जोगाउँदै वातावरण मैत्री पूर्वाधार विकास गरेर पर्यटन प्रवर्धन गर्ने काम अघि बढाइएको सन्दकपुर गाउँपालिकाको भनाइ छ।
यो लालीगुराँस धेरै प्रजाति पाइन्छ भन्ने सुनिएको छ। खासै खोज अनुसन्धान चाहिँ भएको छैन। विभिन्न कलर चाहिँ देखेको छ हामीले देख्दा पनि। अनि सेतो गुराँस पनि अहिले यही सिजन फुलिरहेको छ, चिमालो फुलिरहेको छ, कागते फुलिरहेको छ, फुलै फुल छ। अहिलेको समयमा चाहिँ हामीले वृक्षारोपण अनि त्यो वन सफारी, सरसफाइ र संरक्षण गर्नुपर्छ भन्ने जनचेतनामूलक अभियान चाहिँ सामुदायिक वनसँग बसेर गरिरहेका छौँ। धेरै नै राम्रो प्रगति भएको छ।
लोपोन्मुख रेड पान्डासहित धेरै प्रजातिका चराचुरुङ्गी र गुराँस पाइने यो क्षेत्रको संवेदनशीलतालाई बेवास्ता गर्न नहुने सरकारवालाले बताउँदै आएका छन्। सडक तथा अन्य पूर्वाधार विकास गर्दा भौगोलिक जोखिम बढ्नुका साथै गुराँस र महत्त्वपूर्ण वन सम्पदामा क्षति हुने गरेको गुनासो पनि बढ्दै गएकाले वातावरणीय पक्षलाई जोगाउँदै पर्यटन विकासका गतिविधि बढाउन ढिलो गर्नु हुँदैन। सम्पूर्ण पर्यटकीय क्षेत्रहरूलाई एकीकृत रूपमा प्लान बनाएर विकास गर्ने हो भने सिङ्गो इलामका लागि गतिलो आय स्रोतको माध्यम बन्न सक्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, छिन्टापु, इलाम।